सबैलाई नमस्ते। कार्यक्रम लेखेबेसीको भाका अन्तिम समय हेरिकन सुनिकन हामी सँगै रहेर साथ र सहयोग गर्नुहोला। कार्यक्रम हेरिरहँदा सेयर गरेर साथ र सहयोग गर्नुहोला है। उकाली ओह्राली अनि भन्ज्याङ चौतारी मेलापात गर्दा गाइने गुन्जने जीवन्त लोकगीत, लोकभाका अनि लोक संस्कृतिको संगालो कार्यक्रम लेखेबेसीको भाकाको अर्को एउटा नवीनतम अनि सुन्दर श्रृङ्खलाको प्रतीक्षामा जति पनि लोकपारखी श्रोता हुनुहुन्छ, यहाँ सबै सबै मनलाई नमस्कार अनि हार्दिक सुस्वागतम छ। प्रविधि कक्षका दाजु शालिकराम चौधरीसँगै म तपाईँकै साथी चन्द्रप्रकाश नेपालीको तर्फबाट। तपाईँ कार्यक्रम लेखुबेसीको भाका शनिबार बाहेकका अन्य 6 दिनमा दिउँसो 3 बजेको नेपाल खबर र केही व्यापारिक विश्रामपछि करिब करिब 4 बजेसम्म मात्र आवाजनको आवाज, पश्चिम नेपालको आवाज रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जको वायुतरङ्गबाट मध्यपश्चिम र यसका आसपासका जिल्लाहरूमा पनि www.radiomp.org login गरिकन संसारभरिबाट नै एकैसाथ सुन्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि यतिखेर कार्यक्रम लेखेबेसीको भाका सुन्दै हुनुहुन्छ। चन्द्रप्रकाश नेपाली मेरो फेसबुक आइडी नेम, यहाँबाट पनि हामीलाई फेसबुक लाइभमा नियाल्दै हुनुहुन्छ। लोक तथा दोहोरी गीत संगीतको संगालो हो कार्यक्रम लेखेबेसीको भाका। शनिबार बाहेकका अन्य 6 दिनमा यहाँमाझ उपस्थित हुने क्रममा आज पनि उपस्थित छौँ। फरक बार फरक शैलीमा यहाँमाझ प्रस्तुत हुने गर्छौँ र आजको श्रृङ्खलामा चाहिँ यहाँका रोजाइका भाकाहरू प्रस्तुत गर्दै हामी अघि बढ्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा भने हामी हाम्रो रोजाइको भाका प्रस्तुत गर्छौँ, त्यस पछाडि भने यहाँका रोजाइका भाकाहरू प्रस्तुत गर्दै हामी अघि बढ्ने गर्छौँ। यो जानकारी म यहाँलाई गराउँछु र एउटा चरणमा हामी जमाजम्मी 3 जना साथीसँग कुराकानी गर्ने गर्छौँ। पहिलो सहभागी साथीले जुन भाका रोज्नुहुन्छ उक्त भाकालाई समर्थन जनाउँदै अन्य 2 जना साथीको फोन कल लिन्छौँ र त्यसपछि हामी यहाँबाट उक्त भाका बजाउनेछौँ। यो जानकारी म यहाँलाई गराउँदै यतिखेर कार्यक्रमको सुरुवात गर्दै हाम्रो रोजाइको निकै मिठो भाका प्रस्तुत गर्दैछौँ, त्यसपछि आउनेछौँ यतिखेर यो भाका।
सन्चै छ कि बिसन्चो छ खबर पाइन बराई, खबर पाए मायालुलाई भेट्न आउँथे घरै, चरीले गोड सार्यो बनैमा भेट्नु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। सन्चै छ कि बिसन्चो छ खबर पाइन बराई, खबर पाए मायालुलाई भेट्न।
धेरै मन हुनुहुन्छ कार्यक्रम हेरिरहँदा सेयर गरेर साथ र सहयोग गर्नुहोस् म भन्छु है। लाइक कमेन्ट त यहाँले गर्नुहुन्छ नै है। सन्तोष पाण्डे सन्तोष पनि जोडिनु भएको छ, सुन्दर पुनः हाम्रै साथमा हुनुहुन्छ। प्रमिला चामलिङले पनि यतिखेर हेर्दै हुनुहुन्छ, चामलिङ प्रमिला चामलिङ हुनुहुन्छ। अनि त्यसै गरी कृपा चौधरीले पनि हेरिरहनु भएको छ है। धेरै साथी हुनुहुन्छ, खुसी लाग्यो, सँगै रहनुहोस् है त।
सुसेली बोलाउ भने डाँडैले घर छेको, चरीले गोड सार्यो बनैमा। भेटुनै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। माया तिमीले भुल्यौ कि त बोली वचन दिएको, सुसेली बोलाउ भने डाँडैले घर छेको, चरीले गोड सार्यो बनैमा। भेटुनै छोड्यौ नि अचेल
अह, निकै मिठो भाका यतिखेर हामीले समाज प्रस्तुत गर्यौं। कार्यक्रमको सुरुवातमा है जुन भाकामा चाहिँ भूमिका गरी अनि त्यसै गरी विष्णु पाण्डेको स्वर रहेको जानकारी यहाँलाई गराउँछौँ। ईश्वर पौडेलको लय अनि शब्द सिर्जनाभित्र तयार पारिएको यो भाका प्रस्तुत गरिसकेपछि पुनः स्वागत छ तपाईँ सम्पूर्ण श्रोतामनलाई कार्यक्रम लेख्यो भाकामा। कोही हुनुहुन्छ यतिखेर फोन सम्पर्कमा आजको लागि पहिलो सहभागी साथी, कुराकानी गर्छु म उहाँसँग। हेलो,
हजुर दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्दै हुनुहुन्छ?
हजुर म घोराइतिरदेखि आकाश विश्वकर्मा।
अह, गोराई 13बाट आकाश विश्वकर्मा है।
हजुर
कार्यक्रमलाई धेरै सम्झिने होइन, धेरै सुन्ने साथी हुनुहुन्छ।
के गर्नु दाइ, फोन लाग्दैन र मात्र हो।
तपाईँको धेरै लाग्छ फोन अरू साथीको तुलनामा है त आकाशजी।
ए हो र?
ठिक छ, अब कहिले कसो नलाग्नु स्वाभाविकै छ होइन। फेरि डेली नै यहाँको फोन लाग्यो भने अरूले कसरी पो पालो पाउने हो र होइन, त्यो पनि हुनसक्छ। तर प्राय यहाँको फोन चाहिँ लाग्छ है त।
त्यही हो। हजुर।
सन्चै आरामै हुनुहुन्छ आकाशजी?
हजुर सन्चै भन्नुपर्छ, अहिले भर्खरै बजारदेखि आएको है।
हजुर।
यहाँ गर्मी भइरहेको त्यही भएर बसिरहेको कोठामा।
ए, पङ्खा चलाएर बस्नुहोस् न।
हजुर।
ठिक छ, अलि शीतलतामा यहाँ रहनुहोस् है त। अलिक धेरै नै गर्मी छ, बाहिर हेर्दा चर्को घाम लागिरहेछ। सम्झनु भयो, धेरै खुसी लाग्यो। आज भाका रोज्ने श्रृङ्खलामा आउनु भएको छ र रोज्न पनि यहाँले पाउनु भएको छ होइन, पहिलो सहभागी साथी, त्यो हुनाले पनि आज कुन भाका रोज्नुहुन्छ भन्नुहोस् त आकाशजी?
आज यो मार्मिक सन्देश भन्ने गीत है त दाइ, रामजी खान र टिका पुनको।
ल ठिक छ, यो मार्मिक सन्देश नाम दिएको भाका हामी एकैछिनपछि प्रस्तुत गर्ने नै छौँ। सम्झनु सँगसाथी आफन्तीजनलाई।
फर्स्टमा त हजुरलाई अनि टेक्निसियनमा बस्नुभएको दाइलाई र यतिखेर जसले प्रोग्राम सुनेर बस्नुभएको छ उहाँहरू सम्पूर्णलाई र अन्त्यमा भए पनि मसँग भएको मेरो वाइफलाई सम्झेको छु। नमस्ते।
हस् नमस्ते, सम्झनु भएको थियो हामीलाई आकाश विश्वकर्मा घोराई उपमहानगरपालिका 13बाट। तपाईँ पनि यो गीतलाई समर्थन जनाउँदै आफ्ना सँगसाथी आफन्तीजनलाई सम्झँदै हामीसँग रमाइलो कुराकानी गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। 082 560 854को लाइन चाहिँ खुल्ला छ यहाँको लागि है। पक्कै पनि हामी यहाँसँगको कुराकानीलाई जोडी नै रहेका छौँ। हाम्रो साथमा त्यति नै लोक तथा दोहोरी गीत सङ्गीत छन्। आज अझ विशेष गरेर यहाँका रोजाइका गीत सङ्गीत बजाउने श्रृङ्खला, त्यो भावनाले पनि अझ रमाइलो श्रृङ्खला, किनभने यहाँले त्यस्तै मिठा मार्मिक सङ्गीतहरू रोज्नुहुन्छ वा भनौँ धेरै मनले मन पराउने खालका गीत सङ्गीत रोज्नुहुन्छ होइन। यहाँको रोजाइ चाहिँ सर्वोत्कृष्ट छ, त्यो भावनाले पनि कार्यक्रमको यो श्रृङ्खला निकै रमाइलो हुनेछ। यतिखेर साथी हुनुहुन्छ। हेलो,
हजुर दादा नमस्ते।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर तुलसीपुर सहर राउत गाउँदेखि है, सरिता चौधरी।
अह, तुलसीपुर 16 राउत गाउँबाट सरिता चौधरी है।
हजुर पक्का सुन्नु।
के गर्दै हुनुहुन्छ यतिखेर सरिताले?
यतिखेर ठ्याक्कै भन्नुपर्दा दादा गोठालो नै भन्नुपर्छ है।
अह, गोठालो जानु भएको छ, कार्यक्रम सुन्दै हुनुहुन्छ है।
हजुर हजुर, कार्यक्रम नसुनेको त दिनै छैन है दादा, तपाईँको भोइस पनि मनपर्छ अनि कार्यक्रम पनि मनपर्ने।
ए भनौँ रेगुलर सुन्नुहुन्छ है।
हजुर
ल ठिक छ, खुसी लाग्यो, कार्यक्रमलाई मन पराइदिनुहुन्छ है त।
हजुर हजुर
आज चाहिँ भाका रोज्ने श्रृङ्खला अघिको साथीले यो मार्मिक सन्देश नाम दिएको भाका चाहिँ रोजिकन जानुभएको छ। यो भाकालाई समर्थन जनाउँदै सम्झन सँगसाथी आफन्तीजनलाई।
हजुर, सर्वप्रथम त हजुरलाई र प्राविधिकमा बस्नुभएको दादालाई र मलाई जसले सरिता चौधरी भनेर चिन्ने चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूको लागि र जसले रेडियो मध्यपश्चिम सुनेर बसेर ट्युन गर्नु भएको छ उहाँहरूको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
हस् नमस्ते, सम्झनु भएको थियो तुलसीपुर उपमहानगरपालिका 16बाट सरिता चौधरी भन्दै हुनुहुन्थ्यो। उहाँसँग पनि निकै रमाइलो कुराकानी गऱ्यौँ। अब एकजनालाई भित्र आउनुहोस् दाइ, त्यस पछाडि पनि भाका बजाउला है। नगेन्द्र बिएमले पनि यतिखेर हेर्दै हुनुहुन्छ, भूपेन्द्र थापाले नि कार्यक्रम हेरिरहनु भएको छ भने भरत डाँगीले पनि हेरिरहनु भएको छ, पीके साउद एलोनले पनि हेरिरहनु भएको छ, रोम खड्गाले पनि यतिखेर कार्यक्रम हेरिरहनु भएको छ, भरत रोकाईले पनि हेरिरहनु भएको छ, आरडी पुर्मगरले कार्यक्रम हेर्दै हुनुहुन्छ अनि सुन्दै पनि हुनुहुन्छ है। धेरै मनले कार्यक्रमलाई सेयर पनि गर्नुभएको छ। हरि न्युपाने जसले कार्यक्रमलाई नियमित रूपमा होइन फेसबुक लाइभमा हेर्नुहुन्छ, सेयर गरेर सहयोग गर्नुहुन्छ। अनि प्रेमिला चामिङ पनि हुनुहुन्छ यतिखेर, प्रमिला चामलिङले पनि यतिखेर कार्यक्रमलाई सेयर गर्नुभएको छ। एलबिजिएम जिएमले पनि कार्यक्रमलाई सेयर गरिकन सहयोग गर्नुभएको छ भने उर्मिला श्रेष्ठले पनि कार्यक्रम हेर्दै र सेयर गरिकन सहयोग गर्नुभएको छ। यो जानकारी म यहाँलाई गराउँछु र यतिखेर फोन सम्पर्कमा साथी हुनुहुन्छ, कुराकानी गर्छु। हेलो,
हजुर दाइ नमस्ते।
नमस्ते हजुर, नमस्ते। कहाँबाट कसको नमस्ते पायौँ?
हजुर म स्वर्गद्वारी प्युठानबाट खिमा मगर।
अह, स्वर्गद्वारी प्युठानबाट खिमा मगर है।
हजुर एकदमै,
आराम हुनुहुन्छ खिमाजी?
हजुर एकदमै सन्चै आरामै छु। अनि हजुरहरू के कसो हुनुहुन्छ?
हामी पनि एकदम ठिक छौँ है त।
हजुर
ल सधैँ ठिक रहनुहोस् यो कामना पनि गर्छौँ। प्युठानतिरको मौसम वातावरण के कस्तो छ बरु जानकारी गराइदिनुहोस् न है।
हजुर एकदमै ठिकै छ भन्नुपर्छ। अनि घाम लागिरहेछ अनि पानी पनि पर्दैन, एकदमै गर्मी चलिरहेछ भन्नुपर्छ र है।
अलि धेरै नै गर्मी छ है।
हजुर
ल ठिक छ, सम्झनु भएको छ, धेरै खुसी लाग्यो कार्यक्रममा है त। आज हामी भाका रोज्ने श्रृङ्खलामा छौँ। अघिको साथीले रोजेर जानु भएको छ यो मार्मिक सन्देश नाम दिएको निकै मिठो भाका। यो भाकालाई समर्थन जनाउँदै सम्झन संसाथी आफन्तीजनलाई।
ओके। अनि सर्वप्रथम हजुरलाई अनि परामर्श भएको दादालाई अनि मलाई खिमा मगर भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई अनि मध्यपश्चिम रेडियो सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई एकदम रूपमा सम्झिन चाहन्छु। अनि मेरो साथी हुनुहुन्छ गङ्गा प्रेमी अनि गोमाहरूलाई सम्झिँदै बिदा हुन्छु। नमस्ते, बाई बाई।
हस् नमस्ते। सम्झनु भएको थियो हामीलाई प्युठानको स्वर्गद्वारीबाट खिमा मगर भन्दै हुनुहुन्थ्यो। उहाँसँग पनि निकै रमाइलो कुराकानी हामीले गर्यौँ। अब भने भाका प्रस्तुत गर्नुपर्छ है। खिमा मगर, सरिता चौधरी र आकाश विश्वकर्माको संयुक्त रोजाइमा रहेको भाका छ यो मार्मिक सन्देश नाम दिएको भाका। रामजी खान र टिका पुनको स्वरमा सजिएको भाका हो भने किरण बाबु पुनको उत्कृष्ट लय अनि शब्द सृजनाभित्र तयार पारिएको यो भाका यतिखेर प्रस्तुत गर्छौँ। त्यसपछि आउनेछौँ लेखबैसीको भाकामा।
काट्दैछिन् कि मुस्किलले रात दिन, बादल पारी मेरी माया रोई होलिन्। यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। काट्दैछिन् कि मुस्किलले रात दिन।
अह निकै मिठो गीत बज्दैछ है, धेरै मन हुनुहुन्छ। सबैलाई सम्झिए। मन्जु मगल्नी पनि यतिखेर जोडिनु भएको छ है, अनि श्रीषाले पनि हेर्दै हुनुहुन्छ, खुसी लाग्यो है। सुभाष सिंहले पनि हेरिरहनु भएको छ, अनि त्यसै गरी सुरज केसीले पनि हेरिरहनु भएको छ है। र त्यसै गरी राम तामाङ बम्जालले पनि हेरिरहनु भएको छ, खुसी लाग्यो, यहाँलाई नि धन्यवाद छ है। र त्यसै गरी एम दङ्गालीले पनि हेरिरहनु भएको छ। अनि त्यसै गरी दिल्लीराज पाण्डेले चाहिँ सुपरहिट प्रोग्राम तर फोन लाग्दैन भन्नुभएको छ, खुसी लाग्यो है। लाग्छ फोन, यहाँले नै भनौँ धेरै साथीले फोन गर्नुहुन्छ, त्यो बहानाले पनि फोन लाग्दैन होइन। ठिक छ, गीत बज्दैछ, सुन्नुहोस्। हामी छँदैछौँ फेसबुक लाइभमा हेरेर अनि रेडियोको पहुँचमा जो हुनुहुन्छ सुनेर साथ सहयोग गरिरहनु भएको छ है। कार्यक्रम हेरिरहँदा सेयर गरेर नि साथ सहयोग गर्नुहोस् धेरै श्रोता साथीमा आज कार्यक्रम लेखबैसीको भाकालाई पुर्याउनको लागि है, म यो भन्छु। र गीत बज्दैछ, सुन्नुहोस् है त।
छैन त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। उनकै हुन्छ यो सृष्टि र हुन्जेल, थोपा रगत मुठी सास बाहुन्जेल, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो।
कस्तो छ आहा, निकै मिठो भाका यतिखेर हामीले यहाँमाझ प्रस्तुत गर्यौं। यो मार्मिक सन्देश नाम दिएको भाका थियो। साँच्चीकै है, दुःख बिरामी पर्दा उसैलाई नै सम्झिने बानी हुन्छ धेरैको, जसले चाहिँ दुःख सुखमा सहयोग गर्छ होइन, भनौँ साथ दिन्छ। प्रेमीलाई विशेष गरेर सम्झिने एउटा स्वभाव सबैको हुन्छ। यस्तै खालको भनौँ न भावलाई चाहिँ गीतले बोकेको थियो। रामजी खान अनि त्यसै गरी टिका पुनको स्वरमा सजिएको भाका, जुन भाकामा चाहिँ किरण बाबु पुनको उत्कृष्ट लय अनि शब्द सिर्जना रहेको जानकारी यहाँलाई गराउँदै यो भाकापछि पुनः स्वागत छ सबै मनलाई कार्यक्रम लेखेबेसीको भाकामा। यतिखेर अर्को साथी हुनुहुन्छ भाका रोज्नको लागि, उहाँसँग कुराकानी गर्छौँ। हेलो,
हजुर दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म घोराइ 19 को सोखलाबाट एकराज जिएम हो है।
अह, घुराई 19 कटुवा खोलाबाट एकराज जीएम।
हजुर।
आराम हुनुहुन्छ एकराजजी?
हजुर दाइ ठिक छ, आरामै छ, बाँचिरहेको छ है। अनि हजुरको बताउनुहोस् बरु।
हामी पनि एकदम ठिक छौँ है, खुसी लाग्छ सम्झनुहुन्छ कार्यक्रमलाई। अनि कार्यक्रम सुनिरहँदा कस्तो लाग्छ यहाँलाई कार्यक्रम लेखेबेसीको भाका छ एकराजजी?
एकदमै मनपर्छ दाइ, राम्रो छ। अनि त्यसमाथि पनि हजुरको भोइस त उत्तिकै राम्रो है।
हजुर हजुर, मन पराइदिनुहुन्छ, खुसी लाग्छ। आभारी पनि छु म यहाँप्रति। यहाँ जस्तै धेरै श्रोताले कार्यक्रम लेखेबेसीको भाका अनि सँगै कार्यक्रम चलाउने शैली वा भनौँ समग्रमा कार्यक्रमलाई मन पराइदिनुहुन्छ। हामी खुसी छौँ यहाँप्रति, यहाँ जस्तै धेरै श्रोताप्रति है त।
हजुर हजुर।
अनि एकराजजी सम्झनु भएको छ, धेरै खुसी लाग्यो। आज चाहिँ भाका रोज्ने श्रृङ्खला रोज्ने अवसर पनि यहाँले पाउनु भएको छ। कुन भाका रोज्नुहुन्छ भन्नुहोस् न बरु।
हजुर आज म विष्णु माझीको स्वरमा रहेको नलाउ झुटो पिरती भन्ने भाका रोज्छु है।
अह, नलाउ झुटो पिरती।
हजुर दाइ।
ल ठिक छ, यो भाका हामी एकैछिनपछि प्रस्तुत गर्नेछौँ। सम्झनु सङ्गसाथी आफन्तीजनलाई।
हजुर विशेष गरी त हजुर अनि टेलिभिजनमा बस्नु दाइको लागि अनि यति बेला लेखीको भाका सुनेर बस्नु भएको सबै सबै श्रोताहरू मलाई चिन्ने या नचिन्ने सम्पूर्णलाई भन्दै छुट्न चाहन्छु। नमस्ते।
हस् नमस्ते। सम्झनु भएको थियो हामीलाई घोराई महानगरपालिका 19बाट एकराज जीएम भन्दै हुनुहुन्थ्यो। नलाउ झुटो पिरती नाम दिएको भाका चाहिँ उहाँले रोजिकन जानुभएको छ। तपाईँ पनि यो भाकाले समर्थन जनाउँदै आफ्ना सँगसाथी आफन्तीजनलाई सम्झँदै हामीसँग रमाइलो कुराकानी गर्नको लागि जोडिन सक्नुहुन्छ यो यात्रामा है। धेरै मन हुनुहुन्छ कार्यक्रम लेखेबेसीको भाकालाई यतिखेर हेरिरहनु भएको छ। सुरज केसीले पनि हेर्नुहुन्छ, नमस्कार भन्नुभएको छ। सीमा शर्मा भण्डारी हुनुहुन्छ, कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। मनोज छन्त्यालले पनि हेरिरहनु भएको छ, अति राम्रो लेख्नु भएको छ है। भरत पुनले पनि कार्यक्रम हेरिरहनु भएको छ। अनि मन्जु मङ्गलनीले पनि कार्यक्रमलाई सेयर गर्नुभएको छ। मन्जु मगल्नी उहाँको चाहिँ फेसबुक आइडी नेम है। फोन सम्पर्कमा यतिखेर अर्को साथी हुनुहुन्छ, म कुराकानी गर्छु उहाँसँग। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर तुलसीपुर 1देखि जितेन्द्र ओली।
तुलसीपुर 1बाट दिपेन्द्र ओली है।
हजुर।
धेरै पछि सम्झनु भयो, कता हराउनु भएको थियो?
हजुर कार्य व्यस्तताले अलि जिल्ला बाहिर गएको थिएँ, त्यसैले भन्नुपर्छ है।
ए कार्यव्यस्तता भन्न मिल्छ भने भन्नुहोस् न, के कस्तो कामले?
हजुर ठ्याक्कै त नभनौँ दाइ।
ठिक छ, जुन कामले जानुभएको थियो त्यो काम चाहिँ सफल होस् है, यो कामना हामी गर्छौँ।
हजुर।
ठिक छ, सम्झनु भएको छ, धेरै खुसी लाग्यो। हामी एकैछिनपछि नलौ झुटो पिरती नाम दिएको भाका प्रस्तुत गर्दैछौँ। अघिको साथीले रोजेर जानु भएको छ, यो भाकालाई समर्थन जनाउँदै सम्झनु सँगसाथी आफन्तीजनलाई दिपेन्द्रजी।
हजुर सर्वप्रथम त हजुरलाई
धन्यवाद।
अनि प्राविधिक दाजुलाई अनि यति बेला लेखबेसी भाका सुनेर बस्नुभएका सम्पूर्णलाई कसैलाई पनि बिर्सेको छैन भन्दै छुट्टिन्छु। Bye, miss you all.
हस् हस्, छोटे नमस्ते। सम्झनु भएको थियो तुलसीपुर 1बाट दिपेन्द्र ओली भन्दै हुनुहुन्थ्यो, उहाँसँग पनि निकै रमाइलो कुराकानी हामीले गऱ्यौँ। अब पालो तपाईँको छ है, आउन सक्नुहुन्छ 082 560 854को बाटो भइकन। खै कुनै कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? उकाली ओह्राली अनि भन्ज्याङ चौतारी मेलापात वनपाखा गर्दै हुनुहुन्छ होला है। व्यापारी मन पसल व्यवसायमा व्यस्त हुनुहुन्छ होला। कति यात्रामा कति कोठामा बसिकन अध्ययन गर्दै हुनुहुन्छ होला। खैर जहाँ जे जस्तो अवस्थामा जे गर्दै भए पनि आज पनि हामीलाई कार्यक्रम लेखबेसीको भाका सुनेर साथ र सहयोग यहाँले गरिरहनु भएको छ भन्ने विश्वास हामीले सँगालेका छौँ। त्यही विश्वासलाई साक्षी मानिकन उपस्थित छौँ। फोन सम्पर्कमा यतिखेर साथी हुनुहुन्छ, कुराकानी गर्छु म उहाँसँग। हेलो
हजुर दर्शन दाजु।
दर्शन हजुर, दर्शन नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर तुलसीपुरबाट एलबी मगर हो दाजु।
तुलसीपुरबाट याल्बी मगर है।
हजुर।
आराम हुनुहुन्छ याल्बीजी?
हजुर, सम्पूर्ण आरामै भन्नुपर्छ। अनि हजुर नि?
म पनि एकदमै ठिक छु। रुगाखोकीले भनौँ बोलीमा त्यति धेरै प्रभाव नपारे पनि अलि धेरै नै सताइरहेछ है।
हजुर हजुर।
अनि तुलसीपुरमा रहेर याल्बीले के गर्नुहुन्छ?
हजुर,
याल्बीजीले तुलसीपुरमा रहेर के गर्नुहुन्छ?
भोइस कटिरहेको रहेछ दाजु।
लौ ठिक छ याल्बीजी, खुसी लाग्यो सम्झनु भएको छ। हामी एकैछिनपछि नलाउ झुटो पिरती नाम दिएको भाका प्रस्तुत गर्दैछौँ। सम्झनु सँगसाथी आफन्तीजनलाई।
हजुर, अनि टेक्निसियनमा बस्नुभएको दाजुको लागि अनि सम्पूर्ण दाजुहरूले चाहिँ नाम ल्याउन सकेन होइन, भन्दै।
हस् नमस्ते, सम्झनु भएको थियो तुलसीपुरबाट एलबी मगर भन्दै हुनुहुन्थ्यो। उहाँसँग पनि निकै रमाइलो कुराकानी हामीले गऱ्यौँ। अब भने भाका प्रस्तुत गर्ने बेलामा हामी छौँ। तीनजना साथीसँग यो चरणमा पनि कुराकानी गरिसकेका छौँ। एकैछिनपछि यहाँको फोन कल हामी ल्याउने नै छौँ। यतिखेर भने दिपेन्द्र ओली, एलबी मगर अनि त्यसै गरी एकराज जीएमको संयुक्त रोजाइमा रहेको नलाउ छुटो पिरती। विष्णु माझी र राजेश सेन, सुनिल केसी। ओहो बर्थडे।
मसँग त धन छैन, रूप छैन, माया केटीले हुप छैन, नलाउ झुठो पिरती बरु यसै ठिक छ। रूप देखेर लाको माया भोलि अन्तै बिक्छ, सानो मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ। मसँग त धन छैन, रूप छैन, माया केटीले हुप छैन, नलाउ झुठो पिरती बरु यसै ठिक छ।
छैन। धेरै मन हुनुहुन्छ, खुसी लाग्छ है। रूपेन्द्र बस्नेत हुनुहुन्छ, तीर्थराज चौधरी दामी भाइ मिस you ल भन्नुभएको छ, खुसी लाग्यो दाई है। ह्याप्पी बर्थडे पनि भन्छु दाईलाई, जन्मदिनको धेरै धेरै शुभकामना छ फेरि पनि है। तीर्थराज चौधरी सहकर्मी दाई हुनुहुन्छ, साँच्चीकै साहित्यको खानी, आवाजको धनी है। अनि यस्तै भनौँ शिक्षाको दियो पनि उहाँले बालिरहनु भएको छ, एउटा शिक्षक पनि हुनुहुन्छ, खुसी लाग्छ। दाइले नि यतिखेर हेर्दै हुनुहुन्छ। सङ्गीत प्रेमी विमला पिएमले पनि हेरिरहनु भएको छ, अनि हिटङ बिमाले पनि हेरिरहनु भएको रहेछ, खुसी लाग्यो। सबैसँगै रहनुहोस्। मिठो गीत बज्दैछ, गीत बज्दा बज्दै कति म बोलेँ भने अलिकति बोर हुने त होइन जस्तो पनि लाग्छ बेला बखतमा है। मिठो गीत छ, नलाउ झुटो पिरती, सुन्नुहोस् है।
ठिक छ। धान देखेर लाको माया बलि अन्तै बिक्छ सानो मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ।
विष्णु माझी र राजेश सेन,
फुल सम्झेर टेकोली काँडैमा नलाउ माया धानैको आडैमा नलाउ झुठो फिरती बरु यसै ठिक छ।
सुनिल केसी, गणेश अधिकारी सङ्गीत, प्रिया म्युजिक शालिको
धान देखेर लाको माया बलि अन्तै बिक्छ सानो मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ। धान देखेर लाको माया बलि अन्तै बिक्छ सानो मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ।
अह मनैदेखि लागेको माया पो जुनी जुनी टिक्छ, यस्तै यस्तै भन्दै थियो निकै मिठो भाका यतिखेर हामीले आमाज प्रस्तुत गर्यौं, नलाउ झुटो पिरती नाम दिएको भाका, जुन भाकामा चाहिँ विष्णु माझी अनि त्यसै गरी राजेश सेनको सुमधुर स्वर रहेको थियो भने सुनिल केसीको शब्द सिर्जना र गणेश अधिकारीको संगीतमा तयार पारेको यो भाका, जुन भाकालाई चाहिँ प्रियासी म्युजिक प्रालीले उत्पादन तथा वितरण गरेको जानकारी यहाँलाई गराउँदै सबै सबै श्रोतामनलाई कार्यक्रम लेखबेसीको भाकामा फेरि पनि स्वागत छ। र यतिखेर फोन सम्पर्कमा अर्को साथी हुनुहुन्छ, भाका रोज्दै हामीसँग भलाकुसारी गर्दै यो यात्रामा जोडिनको लागि कुराकानी गर्छु म उहाँसँग। हेलो,
हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते। कहाँबाट कसको नमस्ते पायौँ?
हजुर घोडे 11देखि अनिसा परियार।
अह, घुराई 11बाट अनिसा परियार है।
हजुर।
आराम हुनुहुन्छ अनिसाजी?
हजुर आरामै छु, अनि हजुरहरू आरामै हुनुहुन्छ?
हामी पनि एकदम ठिक छौँ होइन। अनि अनिसाजीका रुचि चाहना बुझ्न मन लाग्यो, धेरै सम्झने मन, तर पनि अलिक धेरै दिनपछि सम्झनु भएको छ आज है।
हजुर रुचि चाहना भन्नुपर्दा त यसै हो, एफएमहरू सुन्ने, एफएममा फोन लाउने, हल्का गीत गुनगुनाउने अनि डान्सहरू गर्ने, यस्तै भनौँ न।
ए, डान्स पनि गर्नुहुन्छ?
हजुर।
देखाउनु न एउटा डान्स।
मिल्ने भएको भए देखाइदिइहाल्थेँ।
लौ ठिक छ, कुनै दिन संयोग मिल्यो भने हेरौँला है त यहाँको नाच पनि कस्तो नाच्नु हुँदो रहेछ।
हजुर।
खुबै नाच्ने भनेर फुर्ती चाहिँ हाँक्नु भएको छ रुचिमा है, तर पनि कस्तो छ त है त। ठिक छ, हेरौँला कुनै दिन।
हजुर।
ठिक छ, खुसी लाग्यो सम्झनु भएको छ भाका रोज्ने श्रृङ्खला र यहाँले भाका रोज्ने अवसर पनि पाउनु भएको छ, पहिलो सहभागी साथी तेस्रो चरणको है। कुन भाका रोज्नुहुन्छ आज?
हजुर विष्णु माझीको स्वरमा सजिएको देशै छोडी जानु परे जाम्ला मायालु भन्ने कि।
अह, देशै छोडी जानु परे जाम्ला बरु मायालु है त।
हजुर।
लौ ठिक छ, यो भाका हामी एकैछिनपछि प्रस्तुत गर्नेछौँ। सम्झनु साथी आफन्तीजनलाई।
हजुर फर्स्टमा त विशेष गरेर हजुरको लागि र अनि टेकमा बसेर त्यो आफ्नो सृजनशीलता चलाएर साथ दिनुभएको दाइको लागि पनि विशेष गरेर सम्झिन चाहे र मेरो साथीहरू जति पनि हुनुहुन्छ उहाँ सम्पूर्णलाई कसैलाई पनि बिर्सेको छैन है, सबैलाई मिस गरिरहेको छु भन्दै नमस्ते।
हस् नमस्ते। सम्झनु भएको थियो हामीलाई घुराही उपमहानगरपालिका 11बाट अनिसा परियार हुनुहुन्थ्यो, उहाँसँग पनि निकै रमाइलो कुराकानी हामीले गरेका छौँ। यो भाकालाई समर्थन जनाउँदै सँगसाथी आफन्तीजनलाई सम्झँदै हामीसँग कुराकानी गर्नको लागि आउन सक्नुहुन्छ तपाईँ है। पक्कै पनि 082 560 854 को लाइन खुला छ। युनिक पाण्डेले पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ अनि धेरै साथी हुनुहुन्छ। यामु दर्लामीले पनि यतिखेर हेर्दै हुनुहुन्छ, सङ्गीत प्रेमीले पनि हेरिरहनु भएको छ भने विशाल मगर जोड्नु भएको छ फेसबुक लाइभमा है। खुसी लाग्यो, सँगै रहनुहोस्। यतिखेर फोन सम्पर्कमा अर्को सहभागी साथी कुराकानी गर्छु म उहाँसँग। हेलो, नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म हापुरबाट हो, एसके परिवर्तन।
हापुरबाट यास्के परिवर्तन है।
हजुर,
धेरै पछि सम्झनु भयो नि यास्के चाहिँ, कता हराउनु भएको थियो?
म कहीँ आएको छैन, यहीँ छु।
बिर्सेको बालीमा सम्झने बानी आएको छ है।
हजुर,
ल ठिक छ, खुसी लाग्यो। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म केही छैन, बसी बसाउ छ।
ए बसाबस मात्र, अरू केही पनि छैन है।
हजुर।
ल ठिक छ, खुसी लाग्यो सम्झनु भएको छ। हामी एकैछिनपछि प्रस्तुत गर्छौँ देशै छोडी जानु परे नाम दिएको भाका छ होइन, विष्णु माझी अनि साथीहरूको स्वरमा सजिएको भाका। यो भाका एकैछिन प्रस्तुत गर्छौँ, सम्झन सँगसाथी आफन्तीजनलाई।
अब सर्वप्रथम त अब हजुरलाई होइन, अनि टेक्निसियनको साथीलाई, अनि रेडियो मध्यपश्चिम होल इन्टार टिमलाई, अनि यतिखेर रेडियो मध्यपश्चिम के नामबाट जति पनि बस्न होइन, रेडियो लेकबेसीको भाषा सुनिराख्नुपर्छ सबैजनाको लागि। अनि मलाई जति एसके परिवर्तन भनेर जतिले चिन्छ होइन, जति मेरो सहकालीन साथीहरू थियो, जति पनि पहिलाको साथीहरू थियो, मैले बिर्सेको छैन होइन, सम्झिराखेको छु भन्दै अब भनेदेखि सबैलाई रेडी गर्नु चाहन्छु।
हस् हुन्छ, छुट्यो, नमस्ते। सम्झनु भएको थियो हापुरबाट यास्के परिवर्तन भन्दै हुनुहुन्थ्यो। अब एकजनाले भित्र आउनुहोस् दाइ, छोटोमा कुराकानी गरौँला, त्यस पछाडि भाका प्रस्तुत गर्नुपर्छ। यो जानकारी म दाई मार्फत सबै सबै मनलाई गराउँछु है। सुन्दै हुनुहुन्छ आवाजनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जको आफ्नै प्रस्तुति हो कार्यक्रम लेखबेसीको भाका। बोलिरहेको छु म चन्द्रप्रकाश नेपाली अनि प्रविधि कक्षबाट दरिलो साथ छ दाजु शालिग्राम चौधरी हुनुहुन्छ भने बाँकी साथ छ यहाँको छ। मसँगै बोल्नको लागि हुनुहुन्छ यहाँ भाका रोज्दै रमाइलो यात्रा अघि बढिरहेको छ। यतिखेर फोन सम्पर्कमा सहभागी साथी हुनुहुन्छ। नमस्कार हजुर,
हेलो हजुर नमस्ते।
यहाँको शुभ नाम भनिदिनुहोस् न है।
भीमा मगर।
भीमा मगर है।
हजुर।
कुन ठाउँबाट होला भीमाजी?
स्युजाबाट हो है।
ए सिउजाबाट।
हजुर।
के गर्नुहुन्छ सिउजामा रहिकन भीमाले?
त्यसै बसोबास हुनु है।
बसोबास मात्र है त?
हजुर।
के छ भोलिको दिनमा होइन यो चाहिँ गर्नुपर्छ भन्ने खालको त्यस्तो योजना केही बनाउनु भएको छ?
नै अहिले चाहिँ बनाएको छैन, भोलि कस्तो हुन्छ त थाहा छैन, भोलि गरेपछि थाहा होला है।
ए ल ठिक छ, खुसी लाग्यो सम्झनु भएको छ है त भीमाजी। हामी एकैछिनपछि प्रस्तुत गर्छौँ देशै छोडी जानु परिणाम दिएको भाका छ है। यो भाकालाई समर्थन जनाउँदै सम्झनु साथी आफन्तीजनलाई।
हजुरलाई अनि टेक्निसियनमा बस्नुभएको दादालाई अनि मसँग रहेको भाउजू इन्दु सेलिना अनि मेरो साथी गीता अनि सपना अनि मलाई भीमा मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झाउँदै छुट्टिन्छु। नमस्ते।
हस् नमस्ते। सम्झनु भएको थियो हामीलाई। अघि पनि भीमा मगर भन्दै हुनुहुन्थ्यो सिउजाबाट, उहाँसँग पनि निकै रमाइलो कुराकानी हामीले गऱ्यौँ। अब कार्यक्रमको अन्तिम चरणमा छौँ, बिदा पनि माग्नुपर्छ। सम्झने साथी सबैलाई धन्यवाद छ है। जति पनि साथीले कार्यक्रम सुनेर साथ दिनुभएको छ सबै सबै साथीलाई धेरैभन्दा धेरै धन्यवाद छ। प्रविधि संयोजन गरेर दरिलो साथ दिने दाजु शालिग्राम चौधरीलाई पनि धन्यवाद भन्छु। जम्मा जम्मी 9 जना साथीसँग कुराकानी गर्न सफल भयो, 9 जना साथीलाई धेरैभन्दा धेरै धन्यवाद छ। अनि भनौँ फेसबुक लाइभमा कार्यक्रम हेर्ने, सेयर गर्ने, लाइक कमेन्ट गर्ने यहाँलाई पनि धन्यवाद छ। सबै सबै मलाई फेरि पनि धेरै धन्यवाद भन्छु र मिठो सम्झना व्यक्त गर्छु। भोलि शनिबार कार्यक्रम लेख्यो बेसीको भाका परिवारले विश्राम लिन्छ। आइतबारदेखि शुक्रबारसम्म एउटै समयमा यहाँ माझ यही समयमा उपस्थित हुन्छौँ र बिदा पनि हुन्छौँ है। निकै रमाइलो यात्रा गर्नको लागि लोकसङ्गीतको साथमा हामी उपस्थित हुने गर्छौँ। भोलि शनिबार कार्यक्रम लेख्यो बेसीको भाका आउँदैन, आइतबार फेरि आउनेछु, जानकारी गराउँछु। अन्तिममा पक्कै पनि यासके परिवर्तन अनि त्यसै गरी भीमा मगर र अनिसा परिवारको संयुक्त रोजाइमा रहेको जाउला बरीलाई नाम दिएको भाका छ, जुन भाकामा चाहिँ भागीरथ चलाउने अनि त्यसै गरी विष्णु माझीको स्वर रहेको छ भने सन्तोष बेसी र भीम लामाको शब्द सृजना रहेको छ भने भागीरथ चलाउनेकै लयमा तयार पारिएको यो भाका छोड्दै आइतबारसम्मको लागि म तपाईँकै साथी चन्द्र प्रकाश नेपाली पनि बिदा हुन्छु। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी। नमस्कार।